कहिलेकाहीँ चाहिँ नेगेटिभ बहस पनि हुन्थे। तर अहिले पानी जहाज सञ्चालन तथा व्यवस्थापन भनेर विधेयक आएको छ। यो विधेयक ठिक छ भनेर हामीले संसदमा पनि अब यो पास गरिसकेका छौँ। अब नेपाल हामी सानो छँदा पनि पढेको, हामी सबैले पढेका छौँ। यो नेपाल भूपरिवेष्टित देश भएको हुनाले यो देशमा पानी जहाज छैन, तर पानी जहाज राख्ने अधिकार पाउँछ भन्ने कुरा यो धेरै पहिले थाहा थियो। यो 27 सालमा पानी जहाज दर्ता ऐन भनेर यो बनेको पनि रहेछ 2027 सालमा।
नेपालमा पानी जहाज, पानी जहाज नेपालमा अनौठो लागेकै हो। तर पनि फेरि यो विरोधाभासपूर्ण र अनौठो कुरा लागेकै हो। तर पनि फेरि अलिकति बुझ्दै जाँदा, छलफल गर्दै जाँदा नेपालमा यो चाहिँ मलाई फेरि आवश्यकै लाग्यो। यो पनि एउटा महत्त्वपूर्ण हुन्छ भन्ने नै लाग्यो मलाई चाहिँ। दुई तिनवटा कारण, एउटा त जल यातायात, जलमार्ग एउटा वैकल्पिक यातायात हुने, अर्को हवाई यातायात स्थल यातायातभन्दा सस्तो पनि हुने, भूपरिवेष्टित राष्ट्रहरूलाई यो अधिकार आफ्नो भूपरिवेष्टित भए तापनि समुद्र आफ्नो वरिपरि सिमाना नभए तापनि ती राष्ट्रहरूलाई संयुक्त राष्ट्रसङ्घले नै समुद्रसम्मको पहुँच एक्सेस कानुनद्वारा दिएको अवस्था हुने र नेपालमा ठ्याक्कै ठुल्ठुला पानी जहाजहरू सञ्चालन हुन नसके तापनि साना साना त सञ्चालन हुन सक्ने, ठ्याक्कै समुद्र नै नभए तापनि ठुल्ठुलो खालको नदी नालाहरू हुने भएको हुनाले र त्यहाँ चाहिँ यस्ता साना खालका जलयानहरू सञ्चालन हुन सक्ने भएको हुनाले यो चाहिँ नेपालमा आवश्यक छ भन्ने मलाई पनि लाग्यो। र फेरि यसको परिकल्पना धेरै अगाडि आजभन्दा झन्डै 54 वर्ष अगाडि भइसकेको पनि रहेछ।
त्यो पानी जहाज त हामीले राख्नै पर्ने बाध्यात्मक अवस्था पनि छ, किनभने अब यातायातमा पानी जहाज जस्तो सस्तोहरू हुँदैन। पहिले पनि भाडामा लिएर पनि सञ्चालन गरेको नेपालको इतिहास छ। अब त्यतिखेर यो कानुन बनेको होला। 27 सालमा कानुन बनेको भन्दाखेरि त्यतिखेर चाहिँ भाडामा लिएर नेपालको झन्डा राखेर चलाएको इतिहास छ भन्ने मैले बुझेको छु। त्यसो भएर अब त्यसलाई बिचमा हामीले सञ्चालन गर्न सकेनौँ, के के भयो।
जस्तो पानी जहाज कार्यालय मात्रै छ हाम्रो, अब अहिले हामीले गर्न खोजेको काम चाहिँ त्यसले मात्रै गर्न सक्छ कि सक्दैन? अर्को कुनै नीति निर्माण गर्ने संरचना चाहिन्छ कि चाहिँदैन? यहाँ उठाउनु पनि भएको छ, बोर्ड जस्तो केही चाहिन्छ कि भन्ने कुरा, त्यो चाहिँ के हुन्छ, त्यो कुरा पनि मन्त्रालयले सोचोस्। अहिले ऐन बनाउने बेलामा सोचियो भने पछि काम गर्न सजिलो होला। यद्यपि हाम्रो चाहिँ यो अब तत्कालै हामीले प्रयोग गरिहालौँला भन्ने भन्दा पनि हामीले एउटा चाहिँ कानुनी आधार निर्माण गरौँ भन्ने कुरा हो। समुद्रमाथिको हाम्रो अधिकारलाई स्थापित गर्नका निम्ति कानुनी आधार निर्माण गर्ने कुरा हो। त्यसको निम्ति अहिले हामीले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ यो कानुन बनाइरहेको बेलामा, ऐन बनाइरहेको बेलामा अघि सोचेर गरौँ भन्ने कुरा दोस्रो कुरा राख्न चाहन्छु म। तेस्रो कुरा चाहिँ यसको भाषा नेपालीमा गर्न सकिने भाषा पनि अङ्ग्रेजी बनाइरहेको छ कि हामीले रुट भन्ने शब्द यति धेरै प्रयोग भएको छ कि त्यो रुटलाई त बाटो नै भन्न सकिन्छ नि, पानी जहाजको बाटो भन्न सकिन्छ नि, किन पानी जहाजको रुट भनिरहनु पर्यो?
यहाँ प्रत्यक्ष रूपमा व्यवहार नबन्ने कुरा भने तापनि अहिलेसम्म पानी जहाजको कार्यालय हामीले खोलिराखेका हुनाले हामी प्रत्यक्ष रूपमा व्यवहारमा छौँ जस्तो लाग्छ। अब भूपरिवेष्टित देश भएको कारणले यो कसरी हुन्छ भनेपछि अन्तर्राष्ट्रिय कानुनले हामीलाई त्यो सुविधा दिएको छ। तर हाम्रो जहाज मलाई जहाँसम्म लाग्छ त्यो जहाज हाम्रो 200 किलोमिटरभन्दा पर मदर भेसलको रूपमा त्यहाँ रहन्छ होला। त्यहाँबाट उनीहरूको छेउसम्म ल्याउन जुन देशसँग हामी मतलब जुन देशको बाटो जाने हो त्यो देशसँग गर्ने सम्झौताहरू पनि यही ऐनमा हामीले राख्नुपर्ने हुन्छ कि कहाँ राख्नुपर्छ, ती देशसँग केही सम्झौता गरिकन उनका साना जहाज प्रयोग गरिकन हामीले छेउसम्म सामान ल्याउनु पर्ने हुन्छ।